वस्तु पाञ्चभौतिक शरीर मिलेको छ, आत्मा बसेको छ, अन्तर्यामी रूपमा भगवान हुनुहुन्छ भन्ने त्यस्तो भावना राख्ने। त गोवर्धन गिरी भगवान्ले कसरी धारण गर्नुभयो? हाम्रा बद्रीनारायणबाट पाल्नुभएका स्वामीले सबै यहाँलाई सुनाइसक्नु भएको छ, त्यसलाई दोहोऱ्याउनु कुनै आवश्यकता छैन। भगवान् सर्वेश्वर परब्रह्म परमात्मा एक मात्र उनी नारायण हुनुहुन्छ, अरू कोही पनि होइन। त्यस हुनाले वेदले पनि भनेका छन्, नारायण ब्रह्मा जायते, नारायण त रुद्रो जायते, नारायण इन्द्रो जायते, नारायण प्रजापति प्रजायते, नारायण द्वादशादित्य रुद्रा वसव सर्वाणि छन्दांसि नारायण प्रवर्धन्ते, नारायण प्रवर्धन्ते। जति देवी देवताहरू छन् सब भगवान नारायणबाट नै सृष्टि भएका हुन्। आत्मालाई त बनाएको त होइन, तर पनि शरीर दिनुभएको भगवान्ले त्यो आत्मालाई राख्नको निमित्त ब्रह्माजी नारायणबाट सृष्टि हुनुभयो, शिवजी नारायणबाट नै सृष्टि हुनुभयो, अरू सम्पूर्ण देवताहरू पनि नारायणबाट उहाँकै अधीनमा रहन्छन्। यो वेदले भनेको वचन अहिले मैले भनेको, नारायण ब्रह्मा जायते, नारायण रुद्र जायते। श्रीमद् भागवतमा जब सुरुमा मङ्गलाचरण गरिन्छ, जन्माद्यस्य यतः हो, यसैमा सबै आएको छ। जसबाट सारा जगतको जन्म हुन्छ अनि सृष्टि हुन्छ, पालन हुन्छ, संहार हुन्छ, त्यस्तालाई ब्रह्म परमात्मा भनेर भनिन्छ। ती परमात्मा को हुन्? अग्नि भनियो, उनी भगवान नारायण हुनुहुन्छ। अरू सम्पूर्ण जीवात्मा हुन्। कहीँ कहीँ शास्त्रमा के भनेको छ भने ब्रह्मा शिव विष्णु एक देवता हुन्, बराबर हुन् भनेर भनेको छ। त्यो बराबरी कसरी पद्म पुराणमा स्पष्ट गरिएको छ। भगवानले सृष्टि पालन संहार गर्नुको निमित्त तीन रूप लिनुहुन्छ भनिएको छ। सृष्टि गर्नुको निमित्त प्रद्युम्न, संहार गर्नुको निमित्त सङ्कर्षण, पालन गर्नुको निमित्त अनिरुद्ध, यो तीन रूप लिनुहुन्छ। प्रद्युम्न रूप लिएर के गर्नुहुन्छ? ब्रह्माजीको भित्र बसेर लौ सृष्टि गर, सृष्टि गर भनेर लगाउनुहुन्छ। ब्रह्माजीले ज्ञानै भएन, वेद पढाउनु भयो। श्रीमद् भागवत मङ्गलाचरणमा पनि भनिएको छैन, आदि कवय मुह्यन्ति, यस आदि कवि ब्रह्माजीलाई चाहिँ वेद पढाउनु भयो। त्यति गरेर पनि अझै ज्ञान नभएर हजारौँ वर्ष करोडौँ वर्ष तपस्या गर्न लगाउनु, बल्ल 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 ब्रह्माजीलाई ज्ञान भयो। जीवात्मालाई त्यस्तो हुन्छ, परमात्मा त्यस्तो हुँदैन। त्यो भित्र बसेर भगवान्ले लगाउनु भएको हुनाले जसले लगायो उसै सृष्टि भयो। अब मान्यौँ कसैले आफ्नो घर त कसले बनाएको यो घर भनेर भनिन्छ, घरको मालिकले भन्छन् मैले बनाएको, एक दिन पनि एउटा इँटा जोडेको छैन, न प्लास्टर के गरेको छ, मैले बनाएको। तर म बनाएको कसले छ त्यहाँ? मिस्त्रीले बनाएको छ, तर मिस्त्रीले बनाएको घर हो भन्दैनन् कसैले पनि, मैले बनाएको। जसले लगाएको उसैले बनाएको भनिन्छ। त्यस हुनाले ब्रह्माजीलाई भगवान नारायणले नै सृष्टि गर भनेर लगाउनु भएको हुनाले त्यो सृष्टि पनि हुने नारायण भगवानको प्रद्युम्न रूप लिएर लगाउनु भएको छ। शिवजीलाई संहार गर्नु, अरू मृत्यु हुन्छन्, काल हुन्छन्, उनीहरूलाई पनि ल संहार गर, सङ्कर्षण रूप लिएर भित्र बसेर लगाउनु भएको छ। त्यस हुनाले उनीहरूले संहार गरे पनि त्यो पनि उनी भगवान्कै संहार हुन्छ। पालन गर्ने सामर्थ्य अरू कसैमा पनि नभएको हुनाले भगवान्ले अनिरुद्ध रूप लिएर स्वयं पालन गर्नुहुन्छ। माता पिता भन्दा पनि आमाले पालन गर्नुहुन्छ नि, 6 वर्ष 7 वर्षसम्म त्यो सानो बालकलाई अरूले पालन गर्न सक्दैन। जन्माउन सजिलो हुन्छ, पालन गर्न कठिन हुन्छ। त्यस हुनाले सृष्टि गर्न सजिलो ब्रह्माजीले गर्ने, तर पालन गर्ने क्षमता नभएको हुनाले भगवान्ले अनिरुद्ध रूप लिएर पालन गर्नुहुन्छ। त्यस हुनाले प्रद्युम्न, अनिरुद्ध, सङ्कर्षण यसरी लिएर एक देवता भनिएको, बाहिर लिएर भनेको होइन। पद्मपुराणमा उत्तरखण्डमा स्पष्ट छ। त्यस हुनाले सम्झिनुपर्छ, एक देवता किन भनेको भनेदेखि निन्दा हुन लाग्यो मानिसहरूले। शिवजीको वेशभूषा कस्तो, चिताभस्मालेपो गरल वसनम दिक्पटधर, मानिसलाई जलाएको चिताको भस्म लगाउने, दिक्पट वस्त्र पनि लगाउने, भूत प्रेत पिशाचको साथमा मसन घाटमा पनि बस्ने, र साथमा नृकरोटी परिक्रम हाडको पनि गहना बनाउने, माला लगाउने, यता गर्ने। शिवजीको नाम छ कपाली, कपाली हातमा खप्पर लिनुभएको हुनाले कपाली, भूत प्रेत पिशाचको साथमा मसन घाटमा बस्ने। शिवजीको त्यस्तो वेशभूषा छ। किन त्यस्तो वेशभूषा लिनु? पार्वतीले भन्नुभयो वेदमा त छैन यस्तो वेशभूषा, कहीँ शास्त्रमा छैन। वेद गरी त वेदले निन्दा गरेको वेशभूषा किन लिनुभयो भनेर सोध्नुभएछ पार्वती। शिवजीले के भन्नुभएको छ त्यस अवसरमा पनि हेर्नु, पार्वती मैले आफ्नो इच्छाले लिएको होइन। स्वर्गमा असुरहरूले गएर चढाइ गरे, देवताहरू भाग्नुभयो, भगवान् विष्णुको शरणमा जानुभयो। भगवान् विष्णुले मलाई आदेश दिनुभएको असुरहरूलाई पतन गर्नको निमित्त।
एउटा पाखण्ड शास्त्र बनाउनु पर्यो भनेर त्यस्तो वेशभूषा खानपानहरू आउँछन्, त्यो पाखण्ड मत हो। त्यस हुनाले त्वमे रुद्र महाभाव भुवनार्ध सुरदिशाम पाखण्ड चरण धर्म पुरुष सुरसत्तमा मलाई आदेश दिनुभएको हुनाले मैले यो पाखण्ड वेशभूषा लिएको, त्यो असुरहरूलाई पतन गराउने निमित्त। भगवान्ले यो पनि भन्नुभएको थियो, तपाईँले उपदेश दिनुहोला, यही नै धर्म ठिक हो। त्यसपछि तामसी ऋषिहरू पनि धेरै हुनुहुन्छ, उहाँहरू तामसी शास्त्र बनाउनु होला, त्यो उपदेश दिनु होला, शिवजीभन्दा ठुला कोही पनि हुनु होला है। यसरी भगवान्ले भन्नुभएको हुनाले मलाई ठुलो पनि भनेको। भगवान्ले यो पनि भन्नुभएको थियो, अवतार लिएको बेलामा तपाईँको म पूजा गरिदिनेछु। ओहो, सबैभन्दा ठुलो त शिवजी रहेछन्, यही कुरा ठिक रहेछ, यही वेशभूषा ठिक रहेछ। असुरहरू त्यसमा जालन् अनि तिनीहरूलाई सङ्हार गर्न सजिलो होला भन्नुको निमित्त मलाई भगवान्को आदेश भएर मैले वेशभूषा लिएको। मेरो उद्धारको लागि भगवान्ले 1000 नाम दिनुभएको, विष्णु सहस्रनाम, विष्णु सहस्रनाम 1000 नाम दिनुभएको छ। मेरो हृदयमा त सधैँ राम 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 राम, रबाट कुनै शब्द उच्चारण भयो भने राम भन्ने मलाई याद हुन्छ। काशीमा तीर्थवास गरेपछि मुक्ति मिल्छ भनिन्छ नि, त्यस अवस्थामा मैले राम नामै दिन्छु तिनीहरूलाई। राम तारक मन्त्र भनिन्छ। मणिकर्णिका घाटमा, जहाँ मसान घाट भनिन्छ, 10-20 मसान मुर्दा जहाँ जलाइन्छ, मेरा इष्ट देवता यी नै हुनुहुन्छ माधव भगवान भनेर भन्नुहुन्छ, वेणु माधव। अलिक पर मन्दिर छ, हामी गएका पनि छौँ त्यहाँ। शिवजीको इष्ट देवता नै भगवान राम। त्यस हुनाले शिवजी स्वयं जीवात्मा हुनुहुन्छ, ठुलो पद मिलेको भगवानको कृपा हो। त्यो देवता हुनुहुन्छ स्वर्गमा, त्यो उनीहरूले ठुलो तपस्या गरेका हुन्। स्वर्गमा राजा इन्द्र हुन पाइन्छ कुन अवस्थामा 100 चोटि अश्वमेध गर्न सक्ने सामर्थ्य छ भने उनले भगवान हुन्। बलिलाई पनि भगवान्ले भन्नुभएको छ ब्रह्माजीको अगाडि, ब्रह्माजी यो बलिलाई सावर्णी मनुको समयमा म स्वर्गको राजा इन्द्र बनाइदिन्छु भन्नुभएको छ। त्यसमा जीवात्माहरू पनि ठुलो कर्म गरेर देवता बनेका हुन्छन्, कोही केही बनेका हुन्छन्। वास्तविक परमात्मा भनेको एक मात्र भगवान नारायण। त्यसमा जन्मादेश यतः भनेर श्रीमद् भागवत मङ्गलाचरणमा यसको व्याख्यामा सबै चिज भनिएको छ यो कुराहरू। त्यस हुनाले त्यस्ता भगवान्ले कृष्ण अवतार लिनुभयो। सम्झिनेले सम्झिए, नसम्झिनेले सम्झिन सकेन। त्यस्तालाई के भन्छ, आसुरी, असुर भनेर भनेको छ। र जानेर पनि भगवानको विरोध गर्नेहरूलाई त्यस्तालाई असुर भनेर भनेको छ। भगवान अवतार लिनुभएको छ। कतिले भन्यो त्यो कृष्णलाई त मार्नु पर्दछ पनि भन्न लाग्यो। कंसले भन्यो, जरासन्धले पनि भन्यो कृष्णलाई मार्नु पर्दछ। कंस थरथर थरथर कामिरहेको छ। पूर्वजन्ममा भगवान्ले त्यसलाई संहार गर्नुभएको, अहिले यहाँ अवतार लिनुभयो। अब डराइरहेको छ, रात दिन चिन्तन गरेको छ, खाँदा पिउँदा हिँड्दा डुल्दा बस्दा हर समय भगवान्को सबै चिन्तन। उसका साथीहरू पनि असुरहरू थिए, पुतना पनि राक्षसी होइन, छको शरीर भएको कति कति समय थिए, तिनीहरूलाई पनि ज्ञान थियो सबै। के भन्छन् तिनीहरूले? सही सर्वसुराध्यक्ष, सबै देवताको अध्यक्ष भनेको त्यही विष्णु हो, त्यही कृष्ण बनेर आएको छ अहिले। सबै देवताको अध्यक्ष त्यही हो, हुन पनि सही भन्यो भने। फेरि के भन्छ, सबैको भित्र बस्ने पनि त्यही विष्णु हो भन्छ। जानेको रहन्छ त जानेको रहेछ। जानेर पनि के भन्छन् तिनीहरूले, त्यो विष्णुलाई त मार्नुपर्छ अरे। ल कसरी मार्ने? सारा ब्रह्माण्डमा सब व्यापक भएर रहने यस्ता भगवानको नामलाई विष्णु भनिन्छ। त्यस्ता विष्णुलाई मार्ने भन्छन्, त्यस्तालाई भन्छन् असुर। कसरी मार्ने त? त्यो विष्णु बाँचेको छ कसरी? यी ब्राह्मणहरूले यज्ञ गर्दछन्, हवन गर्छन्, स्वाहा स्वाहा उसैको नाममा, उसैको पूजा गर्छन्, सबै गर्छन्। यी ब्राह्मणहरूलाई खतम गर्नुपर्छ। जो हवन गर्ने उसका गीत गाउनेहरू, यिनीहरूलाई मार्नु पर्दछ। यज्ञ गर्दा पनि चाहिन्छ नि, दुध चाहिन्छ, घिउ चाहिन्छ, दही चाहिन्छ, सबै चिज चाहिन्छ। यी दुध दिने गाईहरूलाई पनि खतम गर्नुपर्दछ। जानेको सबै छ, तर मार्ने भन्छ ईश्वरलाई पनि। त्यस्तालाई भन्छन् असुर। बरु ती असुरले त कमसेकम हो त भनेका छन्, सबै ठाउँमा बस्ने, सबैको अध्यक्ष, सबैको भित्र बस्ने त भनेका छन्। तर अहिलेका हामी सबैभन्दा पढे लेखेका भनेर भन्दछन् नि, पहिले त गाई खाने विद्या भनेर भन्थ्यो स्कुलमा पढ्नेहरूलाई। ती जान्नेहरूले छैनै छैन, त्यो ईश्वर भन्ने पनि छैन, केही पनि छैन, आत्मा पनि छैन। वैज्ञानिकहरूको पनि भनाइ छ आत्मा भन्ने वस्तु पनि छैन। कसरी चलेको छ त भन्दाखेरि ऊर्जा हुन्छ अरे, एउटा ऊर्जा जस्तो मोटरहरू चल्छ नि त्यस्तै किसिमको एउटा ऊर्जा छ, त्यो रहिन्जेलसम्म चल्छ, त्यो सकिएपछि मर्छ। त्यो पनि छैन। अहिले त कति कति उनीहरूले पनि सम्झिन लागेका छन्, अँ रहेछ केही छ। सबैले के भन्छन् भने मेरो शरीर भन्छ नि, मेरो शरीर भन्छ कि भन्दैन? त्यो मेरो भन्ने को हो? जसले ईश्वर पनि छैन केही पनि छैन भन्नेवाला तिनीहरूलाई पनि प्रश्न गरौँ, तपाईँले म शरीर भन्नुहुन्छ कि मेरो शरीर भन्नुहुन्छ भन्दा मेरो शरीर भन्छ। अनि त्यो मेरो भन्ने को हो त देखाउनुहोस्, मेरो भन्ने को हो? चुप्प लाग्नुपर्छ तिनीहरूले। जब तपाईँले आफैलाई देखाउन सक्नुहुन्न, आफैलाई सिद्ध गर्न सक्नुहुन्न भने ईश्वर छैन भने अधिकार तपाईँलाई कहाँबाट आयो? त्यसैले जो नास्तिक छन् जानेर पनि नास्तिक बनेका हुन्छन्, कति कति नजानेर नास्तिक बनेका हुन्छन्। त्यस हुनाले यसो जानुपर्छ भनेको छ। यस्तो उत्सव पर्वहरूमा जानु भनेको कारण के हो? के सिक्नको निमित्त जानु पर्यो। प्रसाद त घरमा पनि मिठो मिठो बनाएर खान पाइन्छ, तर जान्नको निमित्त, सुन्नको निमित्त केही सुनेर ज्ञान गर्न सकेन भने पनि मन्दिरको नजिकमा आएका छन्, भक्तजनहरूको दर्शन भएको छ, भगवानको दर्शन भएको छ। यो सबैको परिणाम के हुन्छ? भगवानले भन्नुहुन्छ नास्तिक त हो, तर पनि आयो त दर्शन गर्नको निमित्त। छैन भगवान भने पनि शिर त झुकायो, हात जोड्यो, भक्तहरूलाई यसो हेऱ्यो, भगवानको कृपा त्यस अवसरमा हुन्छ भनेको छ। अब त्यही आस्तिक हुन्छ। दक्षिण भारतमा एउटा मद्रासमा एउटा न्यायाधीश थियो, सुनाउनु भयो कृष्णमाचार्य स्वामीले। त्यो कस्तो भने रावणको पक्ष लिने, भगवान रामको निन्दा गर्ने। एक दिन विशाल जुलुस निकालेछ मद्रासमा, भगवान रामको पनि चित्र राखेको छ, रावणको पनि राखेको छ। अब रावणको महिमा गाएको छ, रामको निन्दा गरेको छ, रामको चित्रलाई जुत्ताले पनि हिर्काइरहेको छ। परिक्रमा गर्न सुरु गर्यो, त्यसले ठुलो जुलुस निकाल्यो। त्यसपछि पहिला यहाँ प्रतिष्ठाको समय आउनुभएको थियो चिन्नजीयर स्वामीजी, उहाँको बाजे पर्ने हुनुहुन्थ्यो, नारायणाचार्य स्वामी नै हो। अनि अर्का एउटा ठुला स्वामीजी हुनुहुन्थ्यो, के अरे कृष्णमाचार्य गोपालाचार्य स्वामीजी। उहाँहरू दुईजनाले विचार गर्नुभएछ यसलाई कसरी सम्झाउने त भनेर। उहाँले पनि आफ्ना एउटा भक्तजनहरूको जुलुस निकाल्नुभयो। निकालेपछि उसले पनि दिएको बाटोमा त भेट हुन्छ नि है, उहीँबाट हप्काउनु सुरु गरेर न्यायाधीश भएको, उसको साथमा मानिस पनि धेरै थियो। यो राम भनेको चाहिँ यस्तो हो उस्तो सुरु गर्यो। अनि स्वामीजीहरूले के भन्नुभएछ, तपाईँले रामको निन्दा किन गर्नुहुन्छ? तपाईँले त रामको नाम एकचोटि होइन हजारौँचोटि नाम लेख्नुभयो, रामको नाम हजारौँ लाखौँचोटि तपाईँले उच्चारण गर्नुभयो, अहिले रामको विरोध कसरी गर्नुहुन्छ? उसले के भन्यो न्यायाधीशले भने, मैले कहाँ रामको नाम लिएको छु, कहाँ रामको नाम लेखेको छु, मैले त लेखेको छैन, नाम पनि लिएको छैन। तर स्वामीजीहरूले के भन्नु, तपाईँको नाम के हो भन्नुहोस् त भनेर रामा राम भन्ने रहेछ। त्यो न्यायाधीशको नाम त्यो रामा राम भन्ने त रहेछ नि। आखिरमा तपाईँको नाम के हो भन्दा त्यही रामै त भन्नु पर्यो नि, लेख्दाखेरि पनि त्यही राम रामै त लेख्नु पर्यो नि। तपाईँ रामको नाम लेख्नुहुन्छ, रामको नाम उच्चारण गर्नुहुन्छ, रामको विरोध गर्नुहुन्छ। त्यो सुन्ने बित्तिकै झस्याङ्ग भएछ, स्वप्नबाट जागेको जस्तो। यो मैले त यो जे गरेको छु रामको विरोधमा, यो त स्वप्न देखेको जस्तै रहेछ भन्ने सम्झेर तुरन्त रामको भक्त बन्यो। के रहेछ? त्यस हुनाले नारायणको समयमा पनि राम, उनी कृष्ण, यस्ता भगवानको नाम राख्नु, लक्ष्मी सहित भगवानको नाम राख्नु, आमाहरूले पनि लक्ष्मीको नाम राख्नु अति खुसी हुनुहुन्छ भगवान भन्छ। यो अक्षरबाट नाम राख्ने भन्छ नि अहिले ज्योतिषीहरूले, त्यो अक्षरबाट नाम राख्ने भनेको होइन। त्यो अक्षरबाट के राशि हो के नक्षत्र हो छुट्याउनको निमित्त चिना लेख्छ नि, राशि नक्षत्र चाहिन्छ, त्यसको लागि हो। नभए त भगवान्कै नाम राख्नु भनेर व्याकरण जस्तो शब्द सिद्ध गर्ने शास्त्रमा पनि भनेको छ। सजिलो उच्चारण गर्न सजिलो, त्यस्ता भगवान्को नाम आफूलाई राख। त्यस हुनाले आफ्नो नाम भन्दाखेरि भगवान्को नाम बोलिन्छ, लेख्दाखेरि पनि भगवान्को नाम लेखिन्छ, लक्ष्मीजीको नाम लेखिन्छ। नास्तिकै भए तापनि भगवान्ले कृपा गर्नुहुन्छ, त्यसरी भन्दै गएको छ। अब यो अक्षरबाट नाम राख्ने भनेको हुन्छ। डीबाट पनि कसैको नाम जुर्छ अहिले। डीबाट के नाम हुन्छ? दिलबहादुर राख्लान् कसैले, दिलप्रसाद राख्लान्। दिलको प्रसाद कहिले हुन्छ नि, दिलबाट लडेर मऱ्यो भनेदेखि दिलप्रसाद राख्छ सबै। त्यस्ता नामहरू पनि दुनियाँमा राख्ने ज्योतिषहरूले भनेका हुन्छन्। तर ज्योतिषहरूलाई दोष होइन, त्यो परम्परा चलेको छ त्यतातिर।
जो परम्परा चल्यो त्यही नै गरिन्छ होइन। अब भनौँ न, नखाने चिजहरू खानु हुँदैन। महाभारतमा लेखेको छ, भागवतमा लेखेको छ, सबै ठाउँमा लेखेको छ, प्राणी मात्रलाई दया गर्नु भनेको छ होइन। देवीको नाम जगदम्बिका भनी पनि, जगदम्बिका जगतकी अम्बिका भनेको आमा। जगतकी आमामा के भन्नु, मानिसको मात्र आमा होइन, पशुको पनि आमा, गाईको आमा, भैँसीको आमा, बाख्राको आमा, चराचुरुङ्गीको आमा, हर किताब सबैको आमा। ल सबै आमा, त्यो पशुलाई आएर आमाको अगाडि किन काटेको, बलि दिने भनेर किन काटेको, विचार गर्नुहोस् त। त्यो निरीह पशु, सिधा सादा पशुलाई काटेको देखेर हुनाले भगवान् अथवा देवी झन् ज्यादै नै रिसाउनुहुन्छ त्यसको प्रति। त्यस हुनाले प्राणीहरू दरिद्र हुँदै जान्छन्, नास्ति हुँदै जान्छन्। कारण त्यही हो, त्यो दरिद्र हुनुको कारण त्यो हो। त्यस हुनाले काक गिद्ध समस्त छ, त्यो माछा मासु मारेर काटेर खानेहरू काग गिद्ध बराबर हुन्, ठुङ्गेर खान्छन् काग गिद्धले, बाघले खान्छ, कुकुरले खान्छ। तर पशुहरूले पनि खुर हुनेले कुनैले पनि त्यसरी मारेर कसैलाई खाएको अहिलेसम्म थाहा छैन। त्यस हुनाले काग गिद्ध समस्पुषा भनेर भनेको छ है। त्यसले पायसे सुमनो वैश तस्यापि यदनुस्मृतम, खीर चढाऊ, फुल चढाऊ, प्रसन्न हुनुहुन्छ सबै। यसरी हाम्रो शास्त्रले भनेको छ। तर त्यसको विपरीत आचरण किन गरेको चलेको भन्दाखेरि विद्या नै त्यस्तै हो। विदेशी विद्याहरू पढे, जुन विद्यामा जे पनि खाने जे पनि गर्ने, जुन विद्यामा कुनै नियमै छैन त्यस्तो त्यही शिक्षा उनीहरूले पढे, किनभने त्यसबाट पैसा मिल्यो, कमाउन पाइयो, नभए कमाउन नपाउने भयो, विदेश जान पाइयो। त्यस दृष्टिले पनि मान्छेले पढेका हुन्छन्। जो ठिक छ पढौँ, तर भगवान्को भक्त बनौँ। अहिले कति कति विदेशहरूमा पनि भनौँ न, श्री हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर माला जप्ने रहेछ होइन। प्रभुपादले कसरी बनाउनु भयो, करोडौँ भइसकेका छन् उनीहरू, विश्वविद्यालय पनि राखिसकेका छन्। उनीहरूमा जातिपातिको नियम छैन, केवल भारतवर्षमा मात्रै हो जातिपातिको नियम। त्यस हुनाले उनीहरू भक्त भइसके विश्वमा प्रचार गरिसकेका छन्। त्यो कृपा हो, भगवान्को कृपा। त्यस हुनाले जहिले पनि शुद्ध आहार विहार गर्ने, आहार शुद्ध हो, सत्वशुद्धि, सत्वशुद्ध हो, ध्रुवा स्मृति स्मृतिलभ्य सर्वग्रन्थीनापि प्रमोक्ष भनेको छ। आहारको शुद्धि भने मनको शुद्धि हुन्छ, मनको शुद्धि भने ईश्वरमा त्यो मन लाग्छ। त्यस हुनाले शुद्ध आहार विहार गर्नु। लसुन प्याजमा पनि त्यही भनेको छ। अहिले वैज्ञानिकहरूले पनि प्याज पनि एउटा विष हो, दिमागमा त्यसको असर नराम्रो पर्दछ, त्यस हुनाले मनमा विकृति आउँदछ भन्ने उनीहरूले पनि बुझिसकेका छन्। हिन्दू धर्ममा नखानेको कारण त्यो रहेछ भन्ने भनिसकेका छन्। अवश्य नखाने भनेर इङ्ल्यान्ड जस्तो देशमा पनि 50,000 मान्छेले प्रतिवर्ष छोड्दैछन् भनेर पत्रिकामा लेखेको छ। त्यस हुनाले त्यो छ। त्यस हुनाले भगवान्ले सानै उमेरमा नै गोवर्धन गिरी धारण गरेको अहिले प्रसङ्ग कति राम्रोसँग यहाँले सुनिसक्नुभयो। किन त्यसरी भगवान्ले गोवर्धन गिरीलाई पूजा गर्ने, यही नै भगवान्को रूप हो, यसरी किन भन्नुभयो? इन्द्र महाराजको वार्षिक पूजा हुन्थ्यो नि एकचोटि, इन्द्र महाराजले वर्षा गर्नुहुन्छ भनेर ब्रजवासीले गर्नुहुन्थ्यो, भगवान्ले त्यसलाई किन रोक्नुभयो? इन्द्र महाराजलाई भगवान्ले स्वर्गमा नियुक्त गर्नुभयो, अधिकार दिनुभएको छ, यति मात्रै रहनु भनेर। उनले बिर्से। धेरै शौकमा बसेपछि ईश्वरलाई पनि बिर्सिनु हुँदो रहेछ। त्यस हुनाले भगवान्ले पनि भन्नुभएको छ, यस्याहम अनुगृह्णामि हरामि तद्धनम शनै, जसलाई म दया गर्न चाहन्छु त्यसको धन बिस्तारै बिस्तारै हरण गरिदिन्छु। भागवतमा आएको छ। अनि त्यो धन हरण भइसकेपछि फेरि कमाउन चेष्टा गर्छ, तैपनि सक्दैन। नसकेपछि बल्ल महात्माको सङ्ग गर्दछ। महात्माले अब त्यही धन कमाउन राज्यमा लाग्नुहोस् भन्दैन। महात्माले के भन्नुहुन्छ, तपाईँको भाग्यमा त्यस्तै रहेछ, अब भगवान्को भक्त गर्नुहोस्, ऊ आत्माको धन त उहाँ छ, उहाँ जान पाइन्छ उपदेश दिन्छ। त्यस हुनाले भगवान्ले कृपा गर्दाखेरि पनि धन सम्पत्तिले उन्मत्त भएर बिर्सिन्छ भनेर भगवान्ले त्यस्तो पनि गर्नुहुन्छ भनेर भागवतमा लेखेको छ होइन। त्यसले धनले सुख हुने होइन, मनले सुख दिन्छ, सन्तोष छ ईश्वरमा लागेको छ भने बल्ल सुख हुन सक्छ, नभए हुन सक्दैन। त्यसो भए देवतालाई अधिकार दिनुभएको इन्द्रलाई पनि यति अधिकारमा बस्नु, तर उनलाई यस्तो थियो कि मैले स्वतन्त्र हुँ, म स्वतन्त्र हुँ, नियुक्त गरेको कर्मचारी म स्वतन्त्र भएर आफ्नै इच्छाले कर्म गर्न लाग्यो भने दण्ड त मिल्छ नि। त्यस्ता जो स्वतन्त्र भन्ने देवताहरू थियो उनलाई दण्ड दिनुको निमित्त, सम्झाउनुको निमित्त भगवान्ले गोवर्धन पूजन गर्नुभयो होइन।
इन्द्र महाराजले कति ठुलो वर्षा गरे, अन्तमा के भयो? भगवान्ले पर्वत उठाएर सारा वर्षाको पानीबाट रोक्नुभयो। गाईलाई पनि मार्ने भनेर आदेश दिएका थिए वर्षा गर्ने जीवहरूलाई सबैलाई समाप्त गर भनेर। कस्तो वर्षा भयो सबै सुनाइसक्नु भएको होइन। भगवान्ले गोवर्धन गिरी उठाएर आफ्ना शरणमा आएकालाई सबैलाई रक्षा गर्नुभयो। इन्द्र महाराजको सारा सेखी मेटियो। अन्तमा गएर शरणमा जानुभयो, स्तुति वन्दना गर्नुभयो। भगवान्ले पनि हप्काएर भन्नुभएको छ, मैले दिएको जति अधिकार छ त्यसमा नबस्ने, अबदेखि मैले जति अधिकार दिएको छ त्यतिमा बस्नु है भनेर भन्नुभयो। इन्द्र महाराज थरथर काम्दै क्षमा प्रार्थना गर्न जानुभयो। कामधेनु गाई पनि साथमा आउनुभएको थियो। भगवान्को अभिषेक भयो, गोविन्द भन्ने भगवान्को नाम रहेको थियो। गोको अर्थ धेरै हुन्छ, ज्ञान भन्ने पनि हुन्छ। कामधेनुले सबै चिज दिन सके पनि मुक्ति त दिन सक्दैन नि। त्यस हुनाले मुक्ति दिने भगवानै हुनुहुन्छ भनेर आफूभन्दा महान सम्झेर नै कामधेनुले भगवान्को पनि दुधले अभिषेक गर्ने त्यस्तो गर्नुभयो। गोविन्द भगवान्को नाम थियो। ब्रह्माजीलाई पनि त्यही भएको थियो नि। भगवान्ले साना साना ग्वालबालहरूको साथमा बाछा बाछी चराउँदै जब हिँड्नुहुन्थ्यो, घरैबाट पनि केही ल्याएर खाने चिज लैजाने, बस्ने, खेल्ने, खाने, वरिपरि सबै बसेका छन्, उसले उसलाई खुवाएको छ, उसले उसलाई खुवाएको छ। त्यस अवस्थामा ब्रह्माजीलाई पनि कति भ्रम भएको थियो होइन। त्यसपछि एक दिन बाछा बाछीहरू चर्दै जङ्गलमा गए, कहाँ गए कहाँ गए, ग्वालबालहरू आत्तिए भगवान् खोज्न जानुभयो। ब्रह्माजीले ग्वालबाल बाछा बाछी सब लिएर उहाँ ल्याएर राखिदिनु भयो आफ्नै लोकमा पहाडमा। ल ब्रह्माजी अब पर्ख, जति ग्वालबालहरू थिए त्यस्तै बनिदिनु भयो, जस्तो लगाएको जस्तो रङ रूप त्यस्तै बनिदिनु भयो, बाछा बाछीले उस्तै बनिदिनु भयो। झन् घरमा कति आनन्द आयो त्यो माता पितालाई गाईलाई पनि। अन्तमा ब्रह्माजीले यसो हेर्नुहुन्छ, आफ्नो ठाउँमा पनि ती ग्वालबालहरू पनि छन्, गाई बाछा बाछी पनि छन्, यहाँ पनि छन्। बल्ल होसमा आउनुभयो। त्यो दण्ड दिनुको निमित्त भगवान्ले चरित्र गर्नुभएको थियो। जुठो पनि खानुहुन्छ भन्ने थिएन, उसले उसलाई पनि खुवाउने, नाच्ने गाउने, ग्वालबाल जस्तो बसेको बस्ने। अन्तमा के हो, ब्रह्माजीले घुँडा टेकेर भन्नुभएको छ, श्रेय श्रुतिम भक्ति मुदस्यते विभो क्लेशन्ते केवल बोध लब्धये तेषामसौ क्लेश एव शिष्यते नान्यथा थुलति स पदार्थिनम। मानिसले ज्ञान भएर मोक्ष हुन्छ, ज्ञान अरू केही पनि चाहिँदैन भन्ने पनि छ नि। ज्ञानले मात्रै काम हुन सक्दैन। यो मन्दिर बनाउने ज्ञान एउटा मिस्त्रीलाई सबै छ, तर त्यो ज्ञानले बन्छ त? के गर्नुपर्छ? त्यस हुनाले केवल ज्ञानले मात्रै मुक्ति हुँदैन, भक्ति हुनुपर्दछ। भगवानमा समर्पित भक्ति हुनुको निमित्त पनि शरणागति हुनैपर्छ भन्ने छ भागवतमा, आत्मनिवेदनम भनेको छ। त्यस हुनाले केवल ज्ञानले मात्र मुक्ति हुन्छ भनेर चाहनेहरू के हुन् भने भुस कुटेर चामल खोल्नेवाला हुन्। कहिले कहिले वर्षा हुँदैन, धानको बाला निस्किन्छ तर झुक्दैन, किनभने भित्र चामलै छैन। अनि त्यसलाई देख्दाखेरि धानै जस्तो लाग्छ, चामल जस्तो छ भन्ने जस्तो लाग्छ, कुट्यो भुसै भइरहेको हुन्छ। केवल ज्ञान मात्रले मात्रै मुक्ति चाहनेहरू केवल भुस कुट्नेवाला हुन्, परिश्रम मात्र मिल्दछ भनेर भनेको छ। अहिले पनि छन् नि कति कति हामी त आत्मा ज्ञानी हो भनेर प्रचार गर्ने छन् नि, एक पैसा तिनीहरूलाई ज्ञान छैन, ती भुस कुट्नेवाला हुन्, तिनीहरूलाई थाहै छैन। आत्मा ज्ञानी भनेर कहलाए, दुनियाँलाई ठगे, ती भुस कुट्दैछन्, भुस कुट्दैछन्, भुस कुटेर चामल मिल्दैन। आत्मज्ञानी भनेर नाम लिए दुनियाँलाई फसाए, त्यस्ताको मोक्ष छैन, संसारमा पनि सुख छैन, अर्को जन्ममा के हुन्छ जन्म लिएर थाहा पाउँछन् तिनीहरूले। त्यस हुनाले यी सबै घमण्डलाई तोड्नको निमित्त भगवान्ले कहिले गोवर्धन पूजन गराउने, कहिले चाहिँ यस्तो एउटा बालकहरूको खेल खेलेर ब्रह्माजी जस्तालाई पनि बेहोस बनाउने, जबकि ब्रह्माजीको प्रार्थनाले नै भगवान् आएर अवतार लिनुभएको थियो वसुदेव देवकीको यहाँ, होइन? तर पनि सबैलाई भ्रम हुनेछ। भ्रम नहुने को छ? शिवजीलाई पनि त्यस्तै आपत्ति आएको छ, थाहा छ यहाँहरूलाई, होइन? भस्मासुर भनी त सबैले बुझ्नुभएको छ नि। शिवजीको यस्तो ठुलो भक्त बन्यो, शिवजी चाँडै खुसी हुनु, के चाहन्छौ? अब के भन्ने के भन्ने, त्यसलाई केही थाहा मतलबै छैन। यसो हेरेछ, शिवजीको साथमा गौरी पनि हुनुहुँदो रहेछ। सुन्दर गौरीलाई देख्ने बित्तिकै अब गौरीलाई कसरी लिने, हात कसरी लगाउने? उसले के भन्यो भने जसको शिरमा हात राखिदिन्छ त्यो मरिजाओस्। शिवजीले त बुझ्नु भएन, जीवा त हुनुभएको हुनाले नबुझ्नु भएको हुनाले तथास्तु भनिदिनु भयो। शिवजीको शिरमा हात राखेर गौरी लिन दौडिहाल्यो। कति आपत्ति आयो ल विचार गर्नुहोस् त। अन्तमा शिवजी भागेर जानु पर्यो। कहाँ जानु पर्यो? भगवान्को शरणमा जानु पर्यो। भगवान्ले त्यो पनि पछि पछि लागेको थियो, त्यसलाई त्यहाँ भुलाएर उसैको शिरमा हात राख्ने बनाइदिनु, उही मरेर गयो।
त्यस हुनाले शिवजीलाई पनि रक्षा गर्नु पर्यो। मधुकैटभ दानवको कथा सुन्नुभएको छैन यहाँहरूले? ब्रह्माजीलाई पनि मार्न दौडेका थिए नि, आखिरमा भगवान्ले बचाउनु भयो। त्यस हुनाले भगवान्को नाम के रह्यो? केशव भन्ने नाम रहेको छ। केशव, केशवको अर्थ के हुन्छ? क ईश इव, तीन शब्द मिलेर केशव भनिन्छ। क भनेको ब्रह्माजी, ईश भनेको शिवजी, यी दुवैलाई अब भनेको रक्षा गर्ने भएको हुनाले भगवान्को नाम हो केशव। ल विचार गर्नुहोस् त, यदि ब्रह्माजी शिवजी परमात्मा हुनुभएको भने रक्षा गर्नुपर्छ अरे नि। त्यस हुनाले भगवान्ले रक्षा गर्नुभएको हुनाले केशव छ। यो सबै भगवान्ले सानो अवस्थामा बाल्य लीला गरेर देखाउनु भएको छ, रामावतारमा देखाउनु भएको छ, अरू पनि नृसिंह अवतारमा देखाउनु भयो, हरेक अवतारमा देखाउनु भएको छ। विशेष गरिकन कृष्ण अवतारमा भगवान्ले सबै चिज देखाउनु भयो, सबैको घमण्ड तोड्नु भएको छ। जसले विरोध गरेका थिए जानेर पनि तिनीहरूलाई पनि उद्धार गर्नुभयो। आखिरमा मन त ममा लगाइरहेको छ भनेर विरोध गरेर पनि त मन लगाएको हुन्छ नि त। बरु प्रशंसा गर्नको निमित्त त्यति मन लाग्दैन, विरोध गर्नको निमित्त त निन्द्रा पनि हराएर जान्छ। रातभरि जागरण गरेर गाली गर्नु पऱ्यो भने जागरण गर्छ, तर कथा सुन्यो भने निन्द्रा आइहाल्छ। त्यस हुनाले तिनीहरूले पनि खुब मन लगाएर गाली गरेको हुनाले ल आखिरमा मलाई नै नाम लिएका छन्, मन त ममै लगाएका छन् नि। त्यस्तालाई पनि भगवान्ले उद्धार गर्नु छ। हामीले कसैलाई गाली गऱ्यौँ भने पाप उसको यता सर्छ भन्ने हुन्छ, भगवान्लाई त त्यो सर्ने भन्ने पनि हुँदैन, केही पनि हुँदैन। बरु भगवान्लाई गाली गऱ्यो भने भगवान्को कृपा अलिकति सर्छ उसको प्रति, त्यो धार्मिक हुन्छ भविष्यमा गएर। त्यस हुनाले गोवर्धन लीला भगवान्ले गर्नुभएको कारण त्यही हो, ईश्वरलाई चिन जान भगवान् साथमा भए पनि थाहा हुँदैन नि। एउटा गरिब छ, खाने चिजहरू छैन, निवेक गरेर खानुपर्छ, तर त्यसको तल चाहिँ मानिलिउँ एक कुइन्टलै सुन कसैले गाडेको रहेछ, त्यही माथि घर झुपडी बनाएको रहेछ, तर दिनभरि काम गरेर खानुपर्छ, तर सुन छ भने थाहा छैन उसलाई। थाहा भएको भएदेखि त्यसरी काम गर्नुपर्ने थिएन नि। त्यस हुनाले थाहा नभएसम्म भगवान् आफ्नै साथमा भए तापनि त्यतातिर मन लाग्दैन, जानेर पनि मन लाग्दैन। त्यस हुनाले सत्सङ्ग गर भनेर हाम्रो शास्त्रले भनेको, सत्सङ्गाद भव निष्प्रिय अनि बल्ल यो कुराको ज्ञान हुन्छ, आसक्ति छुट्दै जान्छ अनि ईश्वरमा मन लाग्छ र अन्तमा भगवान्ले मोक्ष दिनुहुन्छ भनेर भनेको छ है। त्यस हुनाले यस्तो समागमको कारण के भनेको छ, घरमा पनि त अन्नकुट सबै ठाउँमा मनाउनु छ, तर मन्दिरहरूमा अलिकति विशेषता हुन्छ, यस्तै सत्सङ्गको अवसर मिलेको हुन्छ, भगवान्को विशेष प्रसादहरू मिलेका हुन्छन्। यस विषयले अध्यात्म यो भगवान्मा मन लगाउने त्यो भावना मनमा हुन्छ भनेर यसरी उत्सव पर्वहरू मनाउनुको कारण त्यही हो। नभएदेखि घर घरमा पनि उत्सव मनाएको हुन्छ, घरमा त्यस्तो आनन्द आउँदैन जति मन्दिरहरूमा, चाहे कुनै पनि मन्दिरमा भगवान्को उत्सव हुन्छ भने त्यहाँ हुन्छ। त्यसो हुनाले अन्नकुट उत्सव यहाँ यसरी मनाइएको छ। अब यसको सम्बन्धमा आचार्य स्वामीजीहरूले पहिले नै सबै यहाँहरूलाई बुझाइदिइसक्नु भएको छ। अब एकछिनपछि अब भगवान्को प्रसाद यहाँ वितरण हुन्छ। अब कसरी बस्ने कसरी बाँड्ने भन्ने पनि होला, अप्ठ्यारो अप्ठ्यारो छ। त्यसरी पङ्क्तिबद्ध भएर लाइन लगाएर बस्नु होला, बिचबिचमा बाटो बनाएर, त्यसपछि अनि बाँड्न पनि सजिलो हुन्छ, भगवान्को तीर्थ हुन्छ। अहिले पनि पाठ पनि केही हुन्छ, हाम्रो आचार्यहरू अहिले हुनुहुन्छ, अरू अरू सबै हुनुहुन्छ, सबैलाई तीर्थ प्रसादहरू सबै दिइरहेको हुन्छ। त्यसपछि महाप्रसाद जो भगवान्मा भोग लगाएको छ, आज दाल चामलहरू जो जो बनेको छ, साग सब्जीहरू जो जे पुरीहरू जे जे बनेको छ, जो सम्भव छ अहिले बाँड्नु पर्छ, सबै अहिले मिल्दछ। जसले भगवान्को निमित्त भए मेरो तर्फबाट भोग लगाइदिनु भनेर केही जम्मा गर्नुभएको छ भने उहाँहरूले भोलि आएर त्यो विशेष प्रसादहरू लिनुहोला, किनभने सबै।